हेर्नुहोस्, उहाँले एउटा कुरामा ढाँट्नु हुँदै थियो जनतालाई। उहाँले के भनेर ढाँट्नुभयो? हाम्रो पारोहाङ साप्तेन हाम्रो राङ्कामा उद्घाटन भयो। तपाईँलाई थाहा छ, यहाँ धेरैजना हुनुहुन्छ। पारोहाङ साप्तेन माङखिमको उद्घाटन भयो, बडा भव्यताको साथमा भयो, एउटा राष्ट्रिय स्तरको रूपमा है, त्यस्तो खालके भयो। त्यति बेला जति बेला हाम्रो कमिटीहरू मलाई निम्तो दिनु मेन्टोगोङमा आउनुभयो, म हो पहिलो व्यक्ति, म हो त्यति बेला भन्ने। उहाँलाई अप्ठ्यारो लाग्छ होला, मैले भने तपाईँले सबैजनाले पूर्व मुख्यमन्त्री पवन चामलिङज्यूलाई तपाईँले भुल्नु हुँदैन है। यो जुन चाहिँ काम, यो पारोहाङ साप्तेन, यो माङखिम बनाउने काम चाहिँ उहाँले 2009 मा सुरु गरेको। उहाँलाई पनि बोलाउनु पर्छ तपाईँहरूले। तपाईँले मसँग अप्ठ्यारो नमान्नुहोस्, उहाँलाई पनि कार्ड दिनुपर्छ भनेर भन्ने व्यक्ति चाहिँ म हो। म ढाँट्दिनँ म। अनि तपाईँहरूले मेरो स्पिच त्यो दिनको है, त्यो कार्यक्रमको तपाईँले मेरो भाषण सुन्नुहोस्। तपाईँहरूले मैले के भनेको छु, मैले उहाँलाई है, मैले है डेडिकेट गरेको छु। 2009 मा सुरु गरेको यो है, पवन चामलिङज्यूले सुरु गरेको, उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु भनेर मैले भनेको छु। तर उहाँले के भनेर भन्नुभयो एउटा कार्य है, उहाँले प्रेस कन्फरेन्समा के भन्यो, एउटा प्रोग्राममा के भन्नुभयो, मैले पो उहाँले लगाएको पहिलाको जुन चाहिँ मार्बल छ, उहाँले जति बेला शिलान्यास गरेको मार्बल छ, मैले उप्काउनु लगाउनु अरे, अनि हतार हतार अरू कोही नआउने भएपछि हतार राति मैले टाल्नु भनेर भन्छ। कहिले पनि आएको होइन। अनि मैले कहिले पनि त्यसो भनेको छुइनँ। किनभने सिक्किमलाई यहाँसम्म ल्याउनका लागि 1975 देखि जब है, 16 मे 1975 देखि जब भारतको अभिन्न अङ्ग भयो, अनि पहिलो मुख्यमन्त्री एलडी काजी साहब हुनुभयो, दोस्रो मुख्यमन्त्री नरबहादुर भण्डारी साहब हुनुभयो, अनि तेस्रो मुख्यमन्त्री हाम्रो बीबी गुरुङ साहब पनि हुनुभयो, अनि त्यसपछि चौथो मुख्यमन्त्री हाम्रो सञ्चमान सुब्बा साहब बन्नुभयो, अनि पाँचौँ मुख्यमन्त्री हाम्रो पवन कुमार चामलिङज्यू बन्नुभयो। उहाँहरू सबैजनाको योगदान छ सिक्किमलाई यहाँसम्म ल्याउने, उहाँहरूको सबैजनाको योगदान छ। सबैजनाले आफ्नो आफ्नो तरिकाले सिक्किमलाई यहाँसम्म ल्याउने काम उहाँले गर्नुभएको छ। यो हामीले भुल्नु हुँदैन। म कहिले पनि भुल्ने होइन, म भुल्दिनँ। अनि अबदेखि उता मेरो जिम्मेवारी हो, 2019 देखि मेरो जिम्मेवारी हो। अनि म सधैँभरि गर्ने भन्ने होइन, त्यो मेरो पछि पनि अर्को आउँछ। जबसम्म संसार रहन्छ, जबसम्म पृथ्वी रहन्छ, जबसम्म सिक्किम रहन्छ, तबसम्म कोही न कोहीले मुख्यमन्त्री चलाउनै पर्छ, स्पिकर बन्नै पर्छ, अनि मन्त्रीगण पनि बन्नै पर्यो, विधायक 32 वटा हुन्छै हुन्छ, दुईटा एमपी हुन्छै हुन्छ, सबै हुन्छ, सबैको पालो पिलो हो, यो पालो पिलो हो। त्यसले गर्दा सबैजनालाई श्रेय जान्छ। अनि आज जो पनि उपस्थित हुनुहुने हाम्रो भूतपूर्व, पूर्व, भूतपूर्व होइन, पूर्व विधायकहरूलाई पनि श्रेय जान्छ। उहाँहरूको कार्यकालमा पनि सिक्किम विधानसभामा सिक्किमको लागि, सिक्किमे जनताको लागि धेरैवटा राम्रो राम्रो कानुन बनेर आज पनि यो कानुन सञ्चालित छ। आज उहाँहरूको योगदान हो। उहाँहरूले टेबल नठटाका भए, उहाँहरूले है तपाईँको विधानसभामा पास नगरेको भएदेखि त्यो कानुन बनिँदैन। उहाँहरूको सहयोग, उहाँहरूको योगदानमा विभिन्न कानुनहरू जसले सिक्किम र सिक्किमे जनतालाई सुरक्षित गर्छन्, त्यस्ता कानुनहरू आजै पनि जीवित छ। हामीलाई कुनै पनि कुरो गर्दा हामीले त्यही कानुनको कोट गर्छौँ। आज हामीले त्यही कानुन कोट गर्छौँ, फाइलमा लेख्दाखेरि पनि त्यही कानुन कोट गर्छौँ। र उहाँहरू सबै सिक्किमलाई यहाँसम्म ल्याइ पुर्याउनको लागि पूर्व विधायकहरू जो पनि जीवित छ, उहाँहरूको पनि धेरैभन्दा धेरै योगदान छ। अनि हाम्रो जो पनि विधायक आज हाम्रो माझमा हुनुहुन्न, उहाँहरूको पनि धेरैभन्दा धेरै योगदान छ। हामी सबै मिलेर सिक्किमलाई अगाडि बढाउने काम गर्नुपर्छ।
Get all the credible news on the go. Download the Sikkim Chronicle app.